आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको प्राइभेट कम्पनीले 10जना स्टाफहरू खोजेको छ, जसमा स्यालेरी 50,000 रहेको छ। त्यो सँगसँगै क्वार्टरली बोनस, इयरली बोनस अनि क्वार्टरली, इयरली र मन्थली इन्टरनेसनल ट्रिपहरू, इन्टरनेसनल लेभलको ट्रेनिङहरू पाइनेछ। हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, यसमा कसरी अप्लाई गर्ने हो, काम चाहिँ कुन ठाउँमा गर्नुपर्छ, कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति यहाँलाई विनम्र अनुरोध गरेँ र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरले कस्तो खालको जब खोजिरहनु भएको छ भनेर कमेन्ट बक्समा जानकारी गराइदिनु भयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर हजुरहरूलाई सपोर्ट गर्न सजिलो हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ एउटा कम्पनी हो जुन सोन्डाई.com भन्ने एउटा कम्पनीले भ्याकेन्सी खोलेको छ, जसलाई सेल्स एक्जिक्युटिभ चाहिएको छ। यो पब्लिक रिलेसनसिपको लागि हो, इन्ट्री लेभलको पोजिसन हो, फुल टाइम काम गर्नुपर्ने हुन्छ। भ्याकेन्सी 10जना चाहिएको छ। यो चाहिँ काठमाडौँको लागि हो। स्यालेरी यहाँले हेर्नु होला 30देखि 50,000 छ भने कुनै पनि किसिमको अनुभव चाहिँदैन यसको लागि, काम चाहिँ गर्न जानेको हुनु पर्यो। तर अब सेल्स एक्जिक्युटिभ भनेको एज अ कम्पनीको जुन प्रोडक्ट छ त्यो प्रोडक्टलाई मार्केटमा क्लाइन्टहरूसँग बेच्नका निम्ति एउटा मिडिएटरको काम गर्ने पोजिसन हो। यसले चाहिँ नि के गर्नुपर्छ त भन्दा प्रपरली जुन कम्पनीको प्रोडक्ट सेल्स गर्नका निम्ति र त्यसलाई एक्जिक्युटिङ गर्नका निम्ति गर्नुपर्ने, अपनाउनु पर्ने सबै खालका स्ट्राटेजीहरू अपनाउने र काम गर्ने गर्नुपर्ने हुन्छ। र यो विभिन्न किसिमका पोजिटिभ बिजनेस ओनरहरूसँग, कस्टमरहरूसँग चाहिँ एउटा खालको रिलेसनसिप चाहिँ बिल्डअप गर्नुपर्ने हुन्छ। मार्केट भिजिट गर्ने, कस्टमरहरूसँग भिजिट गर्ने र आफ्नो प्रोडक्टका लागि एउटा क्वालिफाइड कस्टमरहरू चाहिँ फाइन्ड आउट गर्ने काम गर्नुपर्ने हुन्छ भने सबै टिमसँग एउटा कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्नुपर्ने हुन्छ। र मार्केटको ट्रेन्ड कता छ, पोटेन्सियल कस्टमरहरू कता छन्, पोटेन्सियल मार्केटको डिमान्ड के हो भनेर त्यसलाई ट्र्याक गर्ने र त्यसलाई एज अ फिल्डबाट आएका फिडब्याकहरूलाई यो एउटा म्यानेजमेन्ट टिमसँग पुर्याउने काम यो पोजिसनको रहन्छ भनेको छ। र अन्य स्पेसिफिकेसन के चाहिन्छ भन्दा communication, negotiation, interpersonal skills, learning र पर्सनल डेभलपमेन्टको स्किल्स होइन, अनि क्यापासिटी एउटा भनौँ न मार्केटमा चाहिँ नि एउटा के भन्छ क्लाइन्टहरूलाई चाहिँ नि कुराकानी गर्न, उहाँलाई जानकारी गराउन एउटा क्यापेबल क्यापासिटी होइन, यी खालका सेल्स स्ट्राटेजीहरू त्यो हुनुपर्छ भनिएको छ। र सेलेरी बेनिफिटको कुरा यहाँ राम्रोसँग हेर्नु होला। बेनिफिट भनेको छ fast growing with a growing company, एउटा एकदमै तपाईँले पर्फर्मेन्स राम्रो देखाउन तपाईँको ग्रोइङ हुन्छ भनेको छ। Management position available immediately for higher performance, तपाईँको पर्फर्मेन्स हाई भयो भने तपाईँले म्यानेजमेन्ट लेभल माथिल्लो लेभलमा अपग्रेड हुने चान्स हुन्छ। मन्थली र इयरली बोनस हुन्छ, मन्थली, क्वार्टरली र इयरली क्यास प्राइजहरू हुन्छ र कम्पनी फन्डेड, कम्पनीले चाहिँ इन्टरनेसनल ट्रिपहरू दिन्छ तपाईँलाई, जसमा इयरली, क्वार्टरली र मन्थली रूपमा भनेको छ। अब नोटमा के भनेको छ भने सेल्स ट्रेनिङ र प्रोडक्टलाई कसरी सेल्स गर्ने भनेर कम्पनीले डिटेलमा जानकारी गराउँछ, ट्रेनिङ दिन्छ। Fresher are highly encourage to apply, एकदमै फ्रेसर व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। सँगसँगै past experience as collector or sales person, तपाईँले जुन विभिन्न किसिमका कोअपरेटिभ कम्पनीहरूमा, फाइनेन्स कम्पनीहरूमा कलेक्टर, सेल्स पर्सनमा काम गर्नुभएको छ भने तपाईँलाई हाइली पर्फर्मेन्स गरिन्छ, हाइली रिकमेन्ड गरिन्छ भनेर भनेको छ। अब यसमा सेलेरी हामीले अगाडि भनिसक्यौँ, 30देखि 50,000 रहन्छ। अब अप्लाई गर्नका निम्ति हजुरहरूले यो भिडियोको तलपट्टि मैले नम्बर 1मा एउटा भ्याकेन्सीको लिङ्क राखेको छु, त्यो लिङ्कलाई पहिला खोल्नु होला। खोलिसके पछाडि तलपट्टि आउनुभयो भने यहाँ लगइन टु अप्लाई भनेको छ, त्यहाँ लगइन गर्नु होला। त्यसपछि तपाईँ आफ्नो एउटा भनौँ न मोबाइल चाहिँ तपाईँले मेरो जबमा एउटा प्रोफाइल बनाउनु भएको हुन्छ, त्यहाँ युजर र पासवर्ड हुन्छ, त्यो राख्नु होला र लगइन गर्नु होला। यदि प्रोफाइल बनाउनु भएको छैन भने तपाईँले प्रोफाइल बनाउनु होला। कसरी प्रोफाइल बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क आई आइकनमा छ। मैले यसलाई लगइन गरेँ। लगइन गरिसकेपछि यो खालको इन्टरफेस आउँछ यहाँ। त्यसपछि अप्लाई नाउमा टच गर्नु होला। अब यसले के भन्छ हामी त्यो अनुसार अगाडि बढ्नुपर्ने हुन्छ होइन। हामीले हेरेको पोजिसन यो हो है, यो कम्पनीको चाहिँ पोजिसन हो। हामी फेरि हेर्दैछौँ, मेरो प्रोफाइल देखियो, प्रोफाइललाई अपडेट गर भनेको छ यसले मलाई। अब मेरो चाहिँ अपडेट गर्नुपर्ने भएर, किन भन्दा मेरो योसँग नमिल्ने खालको पनि हुनसक्छ कि कति कुरा तपाईँको ठ्याक्कै मिल्यो भने लेफ्ट एन्ड राइट साइडमा आफ्नो प्रोफाइल र कम्पनीको प्रोफाइल डिटेल चाहिँ देखाउँछ। तपाईँले हेर्नुहोला, राम्रोसँग हेर्न सकिन्छ। यहाँनिर देखायो, मेरो जुम भएछ, पहिला अझै सानो बनाएर देखाउँछु तपाईँहरूलाई। यतापट्टि मेरो प्रोफाइल देखाइरहेको छ, यतापट्टि कम्पनीको प्रोफाइल छ। यहाँ एजुकेसन, एक्सपिरियन्स, स्किल सबै कुराहरू हेर्न मिल्छ यसरी होइन। दुइटाको आफूसँग के छ र कम्पनीले के खोजेको छ भनेर। अनि तलपट्टि आउनुभयो भने प्रोसिड भन्ने बटनमा टच गरिदिनु भयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र यहाँनिर तपाईँको सक्सेसफुल your application भनेर देखाउँछ। यसरी मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्न चाहेँ र यो भिडियो हेर्नका निम्ति यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।